हाम्रा महान ख्रीष्ट येशूलाई महिमा भएको होस्। सम्पूर्ण वचन प्रेमीहरूलाई ख्रीष्टको नाउँमा जय मसीह। यहाँहरू सबैलाई स्वर्गीय सन्देश कार्यक्रममा स्वागत छ। आउनुहोस् आजको बाइबल अध्ययनलाई अघि बढाउँ। आज यूहन्नाले लेखेको सुसमाचारको परिचय हेर्नेछौँ। यूहन्नाले लेखेको सुसमाचार यूहन्ना आफैले लेखेका हुन्। यूहन्ना येशू ख्रीष्टको 12 शिष्यहरूमध्ये सबैभन्दा येशूको प्यारो शिष्य थियो। यो कुरा हामी यूहन्नाको किताब 13 अध्यायको 23 पद अनि 21 अध्यायको 20 पदबाट थाहा पाउन सक्छौँ। यूहन्नाले यो पुस्तक 70 देखि 90 ईसाई सम्मत अथवा एडीमा यो सुसमाचार लेखेका हुन्। यूहन्ना येशूको घनिष्ठ शिष्य भएको हुनाले उनले येशूको भनाइहरू राम्रोसँग बुझेका थिए, जुन चाहिँ उनले यस पुस्तकमा लेखेका छन्। यूहन्ना प्राय जस्तो एफिससमा लामो समयसम्म बसे र उनले यो सुसमाचार र 3वटा पत्रहरू एफिससबाट नै लेखेका थिए भन्ने विद्वानहरूको अड्कल छ। यूहन्नाले धेरै सतावट भोग्नु पर्यो। इतिहासमा हामी यो पढ्न पाउँछौँ कि यूहन्नालाई उम्लिँदै गरेको तातो तेलमा हाल्दा पनि उनी मरेनन्। त्यसपछि उनलाई पत्मोस भन्ने टापुमा लगेर छोडिदियो र सतावट भोग्दै उनी पत्मोस टापुमा पुगेपछि तिनले येशूको प्रकाश पाए अनि प्रकाशको पुस्तक पनि उनले लेखे, जहाँ चाहिँ भविष्यमा हुने कुराहरू, संसारको अन्त कसरी हुन्छ, भविष्यमा विश्वासीहरूको अनन्तकाल कसरी बित्छ र येशूलाई विश्वास नगर्नेहरूको परिणाम कस्तो हुन्छ भन्ने प्रकाशको पुस्तकमा उनले लेखेका छन्। यूहन्नाको किताब मत्ती, मर्कुस र लुक्का भन्दा फरक छन्। मत्ती, मर्कुस र लुकाको किताबलाई सिनप्टिक गस्पल भन्छौँ हामी, जसको मतलब चाहिँ उस्ता उस्तै। मत्ती, मर्कुस र लुकालाई हेऱ्यो भने उस्ता उस्तै देखिन्छन् र सिनप्टिक गस्पलमा धेरै जस्तो येशूको शिक्षा, प्रचार र येशूले गर्नुभएको अचम्मको कामहरू देख्न सक्छौँ। तर यूहन्नाले चाहिँ प्राय जस्तो येशूको वार्तालाप, जसलाई इङ्ग्लिसमा डिस्कोर्स अथवा डायलग भनिन्छन्, येशूको वार्तालापलाई देखाएका छन्। जस्तै येशूको निकोदेमससँग वार्तालाप, येशूको सामरी स्त्रीसँग वार्तालाप। यस पुस्तकमा येशूले गर्नुभएको 7वटा चिन्हहरू र येशूले भन्नुभएको 7वटा महु भन्ने येशूको बाणीहरू यूहन्नाले छर्लङ्गसँग देखाएका छन्। जस्तै येशूको 7वटा महु भन्ने बाणीहरू, पहिलो नम्बर जीवनको रोटी म नै हुँ, यूहन्ना 6:35। दोस्रो नम्बर संसारको ज्योति म नै हुँ, यूहन्ना 8:12। तेस्रो नम्बर असल गोठालो म नै हुँ, 10:11 पद। चौथो नम्बर ढोका म नै हुँ, 10 अध्यायको 9 पद। 5 नम्बर पुनरुत्थान र जीवन म नै हुँ, 11 अध्यायको 25 पद। 6 नम्बर साँचो दागको बोट म नै हुँ, 15 अध्यायको 1 पद। र 7 नम्बर अन्तिममा बाटो, सत्य र जीवन म नै हुँ, 14 अध्यायको 6 पद। यी 7वटा चाहिँ येशूको महु भन्ने बाणीहरू हामी यूहन्ना किताबमा पाउन सक्छौँ भने यूहन्नाको किताबमा 7वटा चिन्हहरू पनि छ। अरू किताबमा अचम्मको कामहरू भनेर लेखिएको छन्, तर यूहन्नामा चाहिँ चिन्हहरू भनेर लेखिएका छन्। 7 signs of Jesus Christ, येशूले गर्नुभएको 7वटा चिन्हहरू चाहिँ यूहन्नाले देखाएका छन्। नम्बर 1 मा येशूले पानीलाई दाखमद्यमा परिवर्तन गर्नुभएको, 2 अध्यायको 1 पददेखि 11 पदसम्म। नम्बर 2 उच्च अधिकारीको छोरो निको पार्नुभएको, 4 अध्यायको 43 पददेखि 54 पदसम्म। 3 नम्बर जलकुण्डमा पक्षघाती निको पार्नुभएको, 5 अध्यायको 1 पददेखि 15 पदसम्म। 4 नम्बर 5000लाई खुवाउनु भएको, 6 अध्यायको 1 पददेखि 15 पदसम्म। 5 नम्बर पानीमाथि हिँड्नु भएको, 6 अध्यायको 16 पददेखि 24 पदसम्म। 6 नम्बर जन्मैको अन्धालाई दृष्टिदान दिनुभएको, 9 अध्यायको 1 पददेखि 12 पदसम्म। 7 नम्बर लाजरसलाई जीवित पार्नुभएको, 11 अध्यायको 1 पददेखि 43 पदसम्म। यी 7वटा चाहिँ येशूले गर्नुभएको 7वटा चिन्हहरू यूहन्नाले यूहन्नाको सुसमाचारको किताबमा देखाएका छन्। यूहन्नाले लेखेको सुसमाचारको पुस्तकको मुख्य अध्यायहरू, 1 अध्याय जहाँनिर वचन देहाधारी हुनुभयो भन्ने कुरा लेखिएको छ, जुन चाहिँ हामी कुनै पनि अरू पुस्तकमा पाउँदैनौँ। र वचन देहाधारी हुनुभएको अनौठो शिक्षा चाहिँ हामी यूहन्ना 1 अध्यायमा पाउन सक्छौँ। 2 अध्याय पनि प्रमुख छ, किनकि 2 अध्यायमा काना सहरको विवाह भोजमा पानीलाई दाखमद्यमा परिवर्तन गर्नुभएको येशूले, यो हामी अरू सुसमाचार किताबमा पाउन सक्दैनौँ।
3 अध्याय पनि प्रमुख छ, जहाँनिर निकोदेमससँग येशूको वार्तालाप भएको छ। यो पनि अरू कुनै सुसमाचारको किताबमा हामी पाउँदैनौँ। 4 अध्याय पनि प्रमुख छ, जहाँनिर येशूले सामरी स्त्रीसँग वार्तालाप गर्नुभयो। यो पनि अरू कुनै सुसमाचारमा पाउन सक्दैनौँ। 6 अध्याय पनि प्रमुख छ, येशूले 5000लाई खुवाउनु भएको घटना छ र यो एउटा यस्तो आश्चर्य चिन्ह हो जुन चाहिँ हामी चारैवटा सुसमाचारको पुस्तकमा पाउन सक्छौँ। येशूले 5000लाई खुवाउनु भएको 6 अध्यायमा। 10 अध्याय पनि प्रमुख छ। 10 अध्यायमा येशू असल गोठालो हुनुहुन्छ। यो पनि कुनै सुसमाचारमा हामी पाउन सक्दैनौँ। भजनसङ्ग्रह 23 अध्याय, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको खाँचो हुँदैन, उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ, उहाँले मलाई सुखचैनको पानी लिएर डोर्याउनुहुन्छ। होइन, अति असल एउटा भाव भएको भजन 23मा हामी पाउँछौँ। त्यो कुरा चाहिँ यूहन्ना 10 अध्यायमा येशूले पनि भन्नुभयो, म असल गोठाला हुँ भन्ने कुरा चाहिँ हामी 10 अध्याय, यूहन्ना 10 अध्यायमा पाउन सक्छौँ। अति नै अनौठो शिक्षा छ यो पनि। 11 अध्याय पनि प्रमुख छ, जहाँनिर लाजरसको मृत्यु र पुनरुत्थान भएको घटना छ। यो पनि हामी कुनै सुसमाचारमा पाउँदैनौँ। 13 अध्याय पनि प्रमुख छ, जहाँनिर येशूले आफ्ना शिष्यहरूको खुट्टा धुनुभएको अति नै अनौठो प्रकारको घटना सुसमाचारको यूहन्ना 13 अध्यायमा हामी पाउन सक्छौँ। येशूले आफ्ना शिष्यहरूको खुट्टा धुनुभएको। 14 र 16 अध्याय पनि अलिकति अनौठो नै छ सुसमाचारको पुस्तकहरूमा, किनकि पवित्र आत्माको प्रतिज्ञा र सेवकाईहरू चाहिँ यूहन्ना 14 र 16 अध्यायमा देखाइएको छ। 15 अध्याय पनि प्रमुख छ, किनकि त्यहाँनिर साँचो दाखको बोट र हाँगाहरूको बारेमा लेखिएको छ। यो शिक्षा पनि हामी अरू पुस्तकहरूमा पाउन सक्दैनौँ। साँचो दाखको बोट र हाँगाहरू यूहन्ना 15 अध्यायमा हामी पाउन सक्छौँ। अनि अन्तिममा यूहन्ना 17 अध्याय पनि प्रमुख छ, जहाँनिर येशूले आफ्नो निम्ति, आफ्ना चेलाहरूको निम्ति र सम्पूर्ण विश्वासीहरूको निम्ति प्रार्थना गर्नुभएको कुरा हामी पाउन सक्छौँ। र यस पुस्तकको मुख्य पदहरू पनि म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। यस पुस्तकको मुख्य पदहरू 1 अध्यायको 1 पद नै धेरै मुख्य पद छ, जहाँ यसरी लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। 1 अध्यायको 12 पद, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। 1 अध्यायको 14 पद, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। थियोलोजीमा यो वचन अति नै महत्त्वपूर्ण वचन हो, यूहन्ना 1:14। यूहन्ना 3:5 पनि मलाई धेरै प्रमुख लाग्छ। यसरी लेखिएको छ, येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। यूहन्ना 3:16 त हामी सबैजनालाई थाहा भएको अति नै झन्सारेलाई त the heart of the Bible, बाइबलको मुटु पद नै भनेर हामी जान्दछौँ। यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 5:24 पनि मलाई प्रमुख लाग्छ। यहाँ यस प्रकारले लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ, त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। यूहन्ना 10 अध्यायको 10 पद र 11 पद पनि अति नै प्रमुख वचन हो। यहाँनिर यस प्रकारले लेखिएको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। 11 पदमा, म असल गोठालो हुँ, असल गोठालाले आफ्ना भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। यूहन्ना 11:25 पनि मलाई धेरै प्रमुख वचन लाग्छ। यसरी लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। यूहन्ना 13:34 र 35 पनि मलाई धेरै नै प्रमुख वचन लाग्छ। यस प्रकारले लेखिएको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ।
यूहन्ना 14:6 त हामी सबैजनाले जानेको वचन, यो पनि एउटा बाइबलको मुटु वचनमध्ये एक पर्छ। यूहन्ना 14:6, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यूहन्ना 15:4 पनि मलाई प्रमुख वचन लाग्छ। यस प्रकारले लेखिएको छ, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। अनि अन्तिममा यूहन्ना 15:12 र 13 पनि मलाई निकै प्रमुख वचन लाग्छ। यस प्रकारले लेखिएको छ, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। यी वचनहरू चाहिँ मलाई धेरै नै प्रमुख लाग्ने वचनहरू हो। अन्तिममा यस पुस्तकको उद्देश्य, यूहन्नाले लेखेको सुसमाचारको पुस्तकको उद्देश्य के हो भनेर यूहन्ना आफैले 20 अध्यायको 31 पदमा देखाएका छन्, जो म तपाईँलाई पढेर सुनाउने छु। तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। येशू परमेश्वरको पुत्र हुनुहुन्छ, येशू नै ख्रिस्ट हुनुहुन्छ भनेर विश्वास गर्न सक र विश्वासद्वारा येशूको नाउँमा तिमीहरूले जीवन प्राप्त गर्न सकुन् भन्ने हेतुले चाहिँ यूहन्नाले यो सुसमाचारको पुस्तक लेखेका हुन्। यहाँहरूले ध्यानपूर्वक यूहन्नाको परिचय सुन्नुभएको लागि धन्यवाद। परमेश्वरले यहाँहरू सबैजनालाई धेरै आशिष दिउन्। अर्को हप्ता फेरि हामी यूहन्ना 1 अध्यायबाट अध्ययन गर्नेछौँ।